सरगैमा ओढाइ जान्या ए चल्ला भन्। राति चाहिँ झ्याप्प खुट्टो फालेपछि त म त मर्छु त। म होइन, म सानो छु। रातमा बुवा नै त्यो रुखबाट खसेर चाहिँ बित्नुभयो। अनि त्यसपछि फेरि नै मेरो जिन्दगी चाहिँ लथालिङ्ग भयो। अब यत्रो बुढीसँग मैले कसरी सुत्ने त, कसरी सुत्ने? अनि बिहा गरेको सुरुको रातमा चाहिँ भनौँ न त हजुर, म कन्टिन्यू जहाँसम्म चाहिँ सिरियल चल्छ त्यहाँसम्म चाहिँ कन्टिन्यू चैते काकाको रोल भएर चाहिँ म खेल्छु हजुर। अब म अर्को केटीसँग चाहिँ स्कुल पढ्दाखेरि चाहिँ अब आफ्नो चाहिँ केटी लभरसँग चाहिँ म चाहिँ उ गर्ने भएँ, कुराकानी अब चाहिँ यसो मन पराउने है। अनि त्यसपछि 8 वर्ष हुँदाखेरि चाहिँ आमा बित्नुभयो। आमा बितिसकेपछि त्यसपछि मेरो जिन्दगी नै एकदम लथालिङ्ग नै भयो। नमस्कार जदौ, म चैते काका। यो हाम्रो लथालिङ्ग लाइभ मिडियालाई तमीले सब्सक्राइब गरिहाल्या, धन्यवाद।
हेलो आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ लथालिङ्ग लाइभ मिडिया। हामी आज ह्याप्पी फ्राइडेमा छौँ। ह्याप्पी फ्राइडेमा हामीसँग अतिथि हुनुहुन्छ चैते काका। आउनुहोस् चैते काकाको भलाकुसारी तपाईँ माझमा। हाम्रो लथालिङ्ग लाइभ मिडियामा चैते काकालाई स्वागत छ।
नमस्ते हजुर जदौ।
चैते काका घर चाहिँ कहाँ पर्यो?
मेरो घर सुदूरपश्चिम बाजुरा जिल्लाको गौमूल गाउँपालिका साबिकको मानाको वडा नम्बर 6 हो सर।
चैते काका भन्दा एकदम फेमस हुनुहुन्छ तपाईँ। दर्शकहरूलाई भन्दैन तपाईँको वास्तविक नाम।
मेरो वास्तविक नाम चाहिँ शङ्करबहादुर रोकाया हो।
अब चैते काकाको चाहिँ बाल्यकालमा लथालिङ्ग तरिकाले घटेको घटना भनिदिनु पर्यो हामीलाई।
बाल्यकाल सुरुको लगभग 7 वर्षसम्म त राम्रै भयो भन्नु पऱ्यो। अनि त्यसपछि 8 वर्ष हुँदाखेरि चाहिँ आमा बित्नुभयो। आमा बितिसकेपछि त्यसपछि मेरो जिन्दगी नै एकदम लथालिङ्ग नै भयो। मेरो चाहिँ लगभग 4वटा भाइ बहिनीहरू थियौँ हामी, 3वटा भाइ र एउटा बहिनी। अनि बहिनी पनि बित्नुभयो अरे। अनि भाइहरू बितिसकेपछि अनि आमा नै बितिसकेपछि मेरो जिन्दगी चाहिँ एकदमै लथालिङ्ग भयो भन्नुपर्छ। अनि त्यसपछि आमा बितिसकेपछि बुवाले चाहिँ अर्को चाहिँ विवाह गर्नु भएन, किनकि चाहिँ अब मेरै लागि चाहिँ गर्नु भएन उहाँले चाहिँ। अनि त्यसपछि लगभग 64 साल साउनको चाहिँ 16 गते रात बुधबारको रातमा बुवा नै त्यो रुखबाट खसेर चाहिँ बित्नुभयो। अनि त्यसपछि फेरि नै मेरो जिन्दगी चाहिँ लथालिङ्ग भयो। अनि त्यही बाल्यकालको अवस्थामा चाहिँ मैले 13 वर्षको उमेरमा चाहिँ मैले बिहा गर्नु चाहिँ एउटा चाहिँ बाध्यता भयो। मेरो चाहिँ अब पारिवारिक उसले चाहिँ कारणले गर्दाखेरि चाहिँ म 8 कक्षामा पढ्थेँ त्यतिखेर चाहिँ नाकमा चाहिँ सियान आउने है। अनि त्यतिखेर चाहिँ 8 कक्षामा पढ्दाखेरि चाहिँ मैले विवाह गर्नु पऱ्यो। अनि विवाह गर्दाखेरि चाहिँ साथीहरूले जिस्याइरहने, अब कति सानो केटाले चाहिँ कत्रो चाहिँ ठुली ब्याउली ल्यायो आन्यो भनेर चाहिँ मलाई चाहिँ एकदमै गिज्याउने कि त्यस्तोले। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ अब यो सानै मेरो बिहे गरेको चाहिँ अब बुवाको चाहिँ एउटा दबाबले, पारिवारिक दबाबका कारणले चाहिँ मैले बिहा गर्नु परेको कारणले गर्दाखेरि अब साथीहरू पनि जिस्क्याउने है, कता कता मलाई पनि एउटा चाहिँ मन खिन्न हुने होइन, हुँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ के कस्तो भयो यस्तो खालको चाहिँ जस्तो लाग्थ्यो कि अब यत्रो बुढीसँग मैले कसरी सुत्ने त, कसरी सुत्ने? अनि बिहा गरेको सुरुको रातमा चाहिँ भनौँ न त राति ल्यायौँ, ल्याइसकेपछि अब त बिहा गरिसकेपछि सँगै सुत्नुपर्ने हुन्छ। अब मेरो एउटा चाहिँ कोठा थियो, कोठामा दुईवटा खाट थिए है। अनि खाट हुँदाखेरि चाहिँ अब त्यो बुढी त अब चाहिँ हामी सँगै गयौँ कोठा खाना खाएर चाहिँ अब सँगै सुत्न जाउँ भन्दाखेरि चाहिँ अब गयौँ सँगै गइसकेपछि अब त कसरी सुत्ने होला, मलाई चाहिँ त्यो डर के भित्रै भित्रै चाहिँ डर लाग्ने कि अब यत्रो मान्छेसँग मैले कसरी सुत्ने त भन्ने भयो। अनि मलाई चाहिँ डर के लाग्यो भन्दाखेरि चाहिँ यो सँग सुत्यो भने राति चाहिँ झ्याप्प खुट्टो फालेपछि त म त मर्छु त। म होइन, म सानो छु, अब त्यो त्यत्रो जवानी केटी छ है, अब म त 13 वर्ष भनेपछि सानै फुच्चे होइन, अनि त म त मर्छु भनेर चाहिँ ल तँ त्यहीँ सुत है, त्यो खाटमा सुत, म अर्को खाटमा सुत्छु भनेर चाहिँ म अलग खाटमा सुतेँ कि। अनि त्यस्तो भएको थियो है। अनि पछि बिस्तारै बिस्तारै अब चाहिँ बिहे गरिसकेपछि अलिकति हिम्मत त गर्नु पऱ्यो होइन। अब अर्काको छोरी ल्याइसकेपछि दुःख पनि दिनु भएन होइन, ऊ पनि त अब चाहिँ मेरो मै भनेर चाहिँ अब चाहिँ एकजनाको दुईजना भनेर चाहिँ आएकी मान्छे है, अब त्यसो गर्नु भएन भन्ने भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ नजिक नजिक हुन थाल्यौँ। त्यसपछि अनि हुँदा हुँदै पनि अब मेरो चाहिँ एउटा चाहिँ कक्षामा चाहिँ अब त्यो स्कुल पढ्दाखेरि चाहिँ मेरो चाहिँ अब चाहिँ पढे लेखे नै केटी चाहिँ म बिहा गर्छु भन्ने मेरो चाहिँ सोच थियो है। त्यसले गर्दाखेरि पनि ऊ अलिकति चाहिँ अब उसको आमा बाउले नपढाएको हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो, मैले अब चाहिँ पढे लेखे केटी ल्याउनुपर्छ भन्ने मेरो चाहिँ सोच थियो। तर मैले पारिवारिक बाध्यताले गर्दाखेरि चाहिँ त्यो चाहिँ मैले सम्भव भ्याइनँ, त्यसैले चाहिँ उसैसँग बिहा गर्नुपर्ने भयो। र अनि बिचमा चाहिँ अलिकति खटपट पनि भयो हल्का, लगभग 5-6 वर्षसम्म चाहिँ नबोल्ने होइन। अब म अर्को केटीसँग चाहिँ स्कुल पढ्दाखेरि चाहिँ अब आफ्नो चाहिँ केटी लभरसँग चाहिँ म चाहिँ उ गर्ने भएँ, कुराकानी अब चाहिँ यसो मन पराउने है भित्रभित्र।
बुढीसँग चाहिँ खासै त्यस्तो खालको चाहिँ सम्बन्धै नगर्ने, अनि सुते पनि त्यो तँ आफ्नो खाटमा सुत म आफ्नो खाटमा सुत भन्ने चाहिँ त्यसरी चाहिँ।
लथालिङ्ग तरिकाले उहाँको जिन्दगीमा घटेका घटनाहरू तपाईँले समावेश गऱ्यौँ। चैते काका एकदम सानो उमेरमा विवाह गर्नुभयो चैते काकाले, र बिहे गरेपछिको 5 वर्ष उहाँले एकदमै दुःख गरी झेल्नुभयो भन्ने कुरा चैते काकाले भन्नुभयो। मलाई पनि असाध्यै दुःख लाग्यो, तपाईँलाई कस्तो लाग्छ? चैते काकाको जिन्दगीमा घटेका घटनाहरू एकदम लथालिङ्ग पाराले घटेका घटना छन्। उहाँको जिन्दगी चाहिँ कस्तो त कुनै टाइममा चाहिँ एकदमै आँसु झर्ने खालको जिन्दगी जिउनु भएको छ भने कुनै टाइममा एकदम खुसीको कुराहरू पनि गर्नुभयो। वास्तवमा सबैको जिन्दगीमा यो लथालिङ्ग तरिकाले घटेको घटना घट्छ, तर कसैले पनि यसलाई पर्दाफास गर्न चाहँदैन। तर हाम्रो एकमात्र मिडिया हो कि लथालिङ्ग लाइफ मिडिया एकमात्र मिडिया हो जुन मानिसको जीवनमा घटेका घटनाहरू चाहिँ यसलाई पर्दाफास गर्ने काम गर्छौँ हामी। अब अहिले हालचालै तपाईँको चाहिँ लथालिङ्ग भन्ने सिरियल त हजुरले खेलिरहनु भएको छ, एकदमै राम्रो पनि भइरहेको छ। अहिलेको अवस्थामा चाहिँ कलाकार क्षेत्रमा लागिसकेपछिको अवस्था चाहिँ तपाईँको कस्तो छ भनिदिनुहोस् न।
मेरो अवस्था दर्शकहरूले चाहिँ मेरो इन्टरभ्यू सुरुको चाहिँ इन्टरभ्यू हेर्दाखेरि चाहिँ 10,000 भन्दा बढी नै माथिले चाहिँ भ्यू गरिसकेको छ, त्यसमा चाहिँ हेरिसकेको छ उहाँहरूले चाहिँ मलाई चाहिँ एकदम माया गरेर चाहिँ उहाँले चाहिँ मन पराएर चाहिँ एकदम राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ एकदम माया गरेर चाहिँ हेरिदिनु भएको छ। यसका लागि चाहिँ म दर्शकहरूप्रति एकदमै हृदयदेखि नै चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा मेरा यस्ता कार्यक्रमहरूलाई चाहिँ हेरिदिनु होला, अनि माया गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला भनेर चाहिँ म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हजुरले लथालिङ्ग लाइफ मिडियामा चाहिँ के भन्नु पऱ्यो भने वास्तविक कुरा त हजुरले लथालिङ्ग टेलिसिरियल पनि खेलिसक्नु भएको छ। अब यो लथालिङ्ग टेलिसिरियलमा चाहिँ तपाईँ कन्टिन्यू चैते काका रोलमा खेल्नुहुन्छ?
हजुर, म कन्टिन्यू जहाँसम्म चाहिँ सिरियल चल्छ त्यहाँसम्म चाहिँ कन्टिन्यू चैते काकाको रोल भएर चाहिँ म खेल्छु। हजुर,
हामीले हजुरको त्यो पहिलेको इन्टरभ्यूमा चाहिँ हामीले हजुरले त्यो गाएको एक दुईवटा गीतहरू सुनेका थियौँ, अत्यधिक राम्रो थियो। अब अहिले एउटा मैले प्रस्ताव गरेँ भने, हजुरले एउटा गीत गाउनु प्रस्ताव गरेँ भने के हजुरले गीत गाउनुहुन्छ?
म गाउन सक्छु। हजुर।
मलाई एउटा तपाईँको उतातिरको ठेट भाषामा हुन्छ नि एउटा गीत सुनाइदिनुहोस् न प्लिज।
भोलि लेखी लाग्नु छ आजै छौँ गङ्गीकातिर, भोलि लेखी लाग्नु छ। कैको भेकी मागिनु छ यिन दशा कर्मले, कैको भेके मागिनु छ। झुपारेल पन लामै छ हुलागी बाटो रेल पन दर्नाली पारीको।
पश्चिमेली भाषामा एकदम मिठो गीत गाइदिनु भयो, गीत गाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्दैन, स्वर त एकदम मिठो छ।
मान्छेको चाहिँ जिन्दगीमा अवसरहरू धेरै आउँछन् अनि अवसरलाई चाहिँ मान्छेले सदुपयोग गर्न जान्नुपर्छ। अनि त्यो भएर चाहिँ म कलाकारिता भन्दा पनि गाउनमा के अरे यो कमेडी खेल्नमा चाहिँ म जुनसुकै चाहिँ म गर्न सक्छु भन्ने मेरो चाहिँ भित्र मनबाट चाहिँ इच्छा शक्ति हुन्छ अनि त्यो म चाहिँ गर्न चाहिँ तयार हुन्छु सर।
एकदमै नौलो कुरा हो, सबै मान्छेलाई एउटा भगवान्ले दिएको हुँदैन, हजुरलाई एउटा गड गिफ्ट पनि हो, हजुरलाई एउटा भगवान्ले दिएको छ, एकदमै राम्रो कुरा हो। लथालिङ्ग लाइफ मिडियामा चाहिँ तपाईँको अहिले वास्तविक अहिले जस्तै यो कलाकार क्षेत्रमा लागिसकेपछिको अवस्थामा त्यस्तो रोमान्टिक घटना कुनै यस्तो कुनै घटना छ?
यो क्षेत्रभित्र लागिसकेपछि मलाई चाहिँ रोमान्टिकको घटना भनेको जिन्दगीमा सबभन्दा चाहिँ मैले यो लथालिङ्ग टेली सिरियलभित्र चाहिँ छिर्नु नै सबभन्दा चाहिँ मैले जिन्दगीको ठुलो एकदम उपलब्धि मूलक चाहिँ मलाई चाहिँ एउटा चाहिँ घटना भएको छ। यसलाई चाहिँ निरन्तरता दियो भने अब मेरो जिन्दगी कहाँ पुग्छ त्यो मलाई थाहा छैन। मैले चाहिँ यसलाई चाहिँ एकदम राम्रो तरिकाले म दर्शकहरूले चाहिँ रुचाएअनुसार उहाँको चाहिँ सुझाव कमेन्टहरू चाहिँ दिएअनुसार चाहिँ म आफ्नो तरिकाले चाहिँ एकदम सक्रिय भएर चाहिँ सङ्घर्षपूर्ण तरिकाले चाहिँ म लाग्नेछु भन्ने चाहिँ मलाई चाहिँ यो लागेको छ।
हजुरले एकदमै अस्ति यो पहिलेको इन्टरभ्यूमा चाहिँ आशोक दर्जीको एकदमै तपाईँको धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने गीत गाइदिनु भयो, असाध्यै दर्शकहरूले मन पराउनु भएको थियो। तपाईँकै पश्चिमेली भाषामा यो गीत हामीले एक टुक्का गाएर सुनाइदिनुहोस् न।
धन बिनाको मन राम्रो कि मन बिनाको धन, सरगैमा ओढाइ जान्या ए चल्ला भन्, दुनियाँलाई हेरिराख्ने सरक पनि भन्, धन बिनाको मन राम्रो कि मन बिनाको धन।
लथालिङ्ग लाइफ मिडिया हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म लथालिङ्ग लाइभ मिडिया हेरेर बसेका सम्पूर्ण देश विदेशमा रहेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन हाम्रो लथालिङ्ग लाइभ मिडिया छ त्यसलाई चाहिँ एकदमै माया गरिदिनु होला। र जुन लथालिङ्ग लाइभ मिडियाभित्र चाहिँ खेल्ने कलाकारहरू र जुन एउटा चाहिँ लथालिङ्ग लाइभ मिडियाले चाहिँ उत्पादन गरेको चाहिँ एउटा हास्य टेली सिरियल छ, त्यसलाई एकदमै राम्रोसँग माया गरेर चाहिँ एकदम लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर चाहिँ तपाईँले चाहिँ माया गरिदिनु होला र राम्रोसँग चाहिँ तपाईँले चाहिँ हेरिदिनु होला, सेयर गरिदिनु होला म भन्न चाहन्छु।